नेपाल गुणस्तर तथा नापतोल विभागले गुणस्तरहीन उत्पादन गर्ने 3 सिमेन्ट र 1 स्टिल कम्पनीलाई कारवाही गरेको छ। विभागले गरेको बजार अनुगमनबाट संकलित नमुना परीक्षण गराउँदा नेपाल गुणस्तर अनुरूप नपाइएको भन्दै विभागले कारवाही गरेको हो। कारवाहीमा पर्ने नेपाल शालिमार सिमेन्ट प्राली बाराको संकलित नमुनाको 3 दिनको कम्प्रेसिभ स्ट्रेन्थ 15 एमपिए र एमजिओ 6.7% मात्र रहेको अर्थात् नेपाल गुणस्तर 385 अनुरूप नरहेको भन्दै उसको इजाजत पत्र स्थगन गरिएको छ। त्यस्तै रिलायन्स सुपरटेक सिमेन्ट प्राली बाराको डनलप पिएससी सिमेन्टको संकलित नमुनाको 3 दिनको कम्प्रेसिभ स्ट्रेन्थ 14 एमपिए अर्थात् नेपाल गुणस्तर 384 अनुरूप नरहेको भन्दै उसको पनि इजाजत पत्र स्थगन गरिएको हो। त्यस्तै एमजेपी सिमेन्ट प्राली कपिलवस्तुको बुद्ध पिपिसी सिमेन्टको संकलित नमुनाको 3 दिनको कम्प्रेसिभ स्ट्रेन्थ 11 एमपिए र 7 दिनको कम्प्रेसिभ स्ट्रेन्थ 17 एमपिए मात्र भएको अर्थात् नेपाल गुणस्तर 385 अनुरूप नरहेकाले उसलाई स्पष्टीकरण सोधिएको विभागले जनाएको छ।
त्यो सिमेन्टमा एउटा नेपाल शालिमार सिमेन्टमा त्यसको कम्प्रेसिभ स्ट्रेन्थमा पनि फेल थियो, एमजिओ पनि बढी देखिया हो। त्यस्तै रिलायन्स सुपरटेक सिमेन्ट प्राली बडामा पनि त्यसको कम्प्रेसिभ स्ट्रेन्थ पनि नेपाल गुणस्तर अनुरूप देखिएन। त्यसपछि एमजेपी सिमेन्ट प्राली कपिलवस्तुमा पनि एमजिओ भन्छु यो कम्प्रेसिभ अलिकति कम देखियो, नेपाल गुणस्तर अनुरूप देखिएन। त्यसैले हामीले इजाजत पत्र स्थगित गरिएको र एउटालाई हामी स्पष्टीकरण सोधिएको।
विभागले ती सिमेन्ट कम्पनी उप नेपाल गुणस्तर प्रमाणपत्र चिन्ह ऐन 2037 तथा नियमावली 2040को नियम 16 अनुसार कानुनी कारवाही प्रक्रिया अघि बढाएको हो। सिमेन्ट बाहेक कारवाहीमा परेको अशोक स्टिलको एफई 500 टिएमटी बार 12 एमएमको संकलित नमुनाको इलोगेसन 11.67% र बेन्ड टेस्टमा नेपाल गुणस्तर 191 अनुरूप नरहेको भन्दै उसको इजाजत पत्र रद्द गरिएको विभागले जनाएको छ।
रड हाम्रो अशोक स्टिल प्राली बाडा हो, रडको हाम्रो इलोङ्गेसन र बेन्ड टेस्टमा फेल भयो, नेपाल गुणस्तर अनुरूप देखिएन। त्यसैले त्यसलाई अहिले हामीले रद्द गरेका छौँ र त्यो नेपाल गुणस्तर नेगु भन्छ हामी 191 अनुरूप हाम्रो एउटा स्ट्यान्डर्ड बन्यो, त्यो अनुरूप हामी देखिएन, त्यसैलाई हामीले अहिले रद्द गरेका छौँ नेपाल।
कारबाहीमा परेका शालिमार सिमेन्ट, रिलायन्स सिमेन्ट, एमजेपी सिमेन्ट र अशोक स्टिलले अब कुनै पनि उत्पादन गर्न पाउँदैनन्। ती कम्पनीले बजारबाट सो ब्याचका सबै सामग्री फिर्ता लिई विभागबाट नयाँ इजाजत पत्र लिएर गुणस्तर सुधार गरे मात्र उत्पादन गर्न पाउनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ पुष्कर खतिवडा, काठमाडौँ।